हिजो हामीले 16औं योजना पढिरहेको थियौँ। 16औं योजनाको जम्मा 16औं योजनामा यसको नारा छ सुशासन, होइन, त्यसपछि सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य जम्मा 10, 10 र 20 वटा गरेर तोकेको छ, जसमा सुशासनको 10वटा लक्ष्य पढ्यौँ। आज सामाजिक न्यायको 10वटा लक्ष्य पढ्छौँ है। त सामाजिक न्यायको 10वटा लक्ष्यहरू के के छ त्यो लेखौँ, त्यस पछाडि समृद्धिको 20वटा लक्ष्य लेखौँ। त सामाजिक न्यायको 10वटा लक्ष्य, ठिक। त सामाजिक न्यायमा 10वटा लक्ष्यमा के के छ? जस्तै एउटा असमानता समायोजित मानव विकास सूचाङ्क, असमानता समायोजित मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क, असमानता समायोजित मानव विकास सूचाङ्क। त्यसपछि उपभोक्तामा आधारित जिनी गुणक, उपभोक्तामा आधारित जिनी गुणक, कुन गुणक? जिनी गुणक, उपभोक्तामा आधारित जिनी गुणक। 3मा सम्पत्तिमा आधारित जिनी गुणक, सम्पत्तिमा आधारित जिनी गुणक। त्यस्तै 4मा उच्च खाद्य असुरक्षा स्थितिमा रहेको परिवार, उच्च खाद्य असुरक्षा स्थितिमा रहेको परिवार, स्थितिमा रहेको परिवार। 5मा आधारभूत सामाजिक सुरक्षा, आधारभूत सामाजिक सुरक्षा, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, आबद्ध जनसङ्ख्या, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या। त्यस्तै लैङ्गिक विकास सूचाङ्क, 6मा लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क। 7मा लैङ्गिक असमानता सूचाङ्क, लैङ्गिक असमानता, लैङ्गिक असमानता सूचाङ्क, ठिक, सूचाङ्क हुन्छ क क, ठिक। त्यस्तै रोजगारीमा महिला र पुरुषको सहभागिता, रोजगारीमा महिला र पुरुषको सहभागिता, रोजगारीमा महिला र पुरुषको सहभागिता। 9मा छ बाध्यकारी श्रमको दर, बाध्यकारी श्रमको दर, बाध्यकारी श्रमको दर। 10मा छ महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता भएको परिवार। 10मा महिलाको नाममा घर जग्गा वा घर जग्गा वा घर वा मात्र के जग्गा, मात्र जग्गा दर्ता गरेको परिवार, दर्ता गरेको परिवार। ठिक। त जम्मा यो सामाजिक न्यायको 10वटा के छ त यो लक्ष्यहरू छ। जस्तै सामाजिक न्यायको यो 10वटा लक्ष्यमा असमानतामा समायोजित मानव विकास सूचाङ्क लक्ष्य प्राप्ति गर्न कति यसको टार्गेट दिएको छ 2085-86 सम्म। असमानतामा समायोजित मानव विकास सूचाङ्कको लागि, असमानतामा समायोजित मानव विकासको सूचाङ्कको लागि लक्ष्य छ 0.600 वा 0.6 लेख्दा पनि केही पनि फरक पर्दैन। असमानतामा समायोजित मानव विकास सूचाङ्कको कति लक्ष्य छ? 0.600। त्यस्तै उपभोक्तामा आधारित जिनी गुणक, उपभोक्तामा आधारित जिनी गुणक, उपभोक्तामा आधारित सम्पत्ति गुणक दुईटा जुन छ त उपभोक्तामा आधारित जिनी गुणकको लागि लक्ष्य दिएको छ 0.28। कति छ? 0.28। त्यस्तै सम्पत्तिमा आधारित जिनी गुणकको लागि 0.22। कति छ? 0.22 वा 220 पनि लेख्न सक्नुहुन्छ। त्यस्तै उच्च खाद्य असुरक्षा स्थितिमा रहेको परिवार, उच्च खाद्य असुरक्षामा स्थितिमा रहेको परिवारलाई कतिसम्म पुर्याउने लक्ष्य छ त 1%मा झार्ने लक्ष्य छ। कति? 1.0 अर्थात् 1%मा झार्ने लक्ष्य छ। त्यस्तै आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने लक्ष्य छ त 60%। कति प्रतिशत? 60%। लैङ्गिक विकास सूचाङ्क भनेको 967 कति पुर्याउने? 0.967, 0.967 चाहिँ के पुर्याउने लक्ष्य निर्धारण गरेको छ त लैङ्गिक विकास सूचाङ्क। त्यस्तै लैङ्गिक असमानता सूचाङ्क के त? लैङ्गिक असमानता सूचाङ्क भनेको 0.225। कति? 0.225। रोजगारीमा महिला र पुरुषको सहभागिता भनेपछि, रोजगारीमा महिला र पुरुषको सहभागिता भनेपछि 1:1.2। त्यस्तै बाध्यकारी श्रमको दर अर्थात् कि 15 वर्ष वा सोभन्दा माथि, कति? 15 वर्ष वा सोभन्दा माथि कति पुर्याउने? 0 पुर्याउने। बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा है, प्रति हजारमा कति पुर्याउने? 0 पुर्याउने। त्यस्तै महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुइटै भएको परिवारको सङ्ख्या कति पुर्याउने त 35% पुर्याउने। कति प्रतिशत? 35%। भनेपछि यो सामाजिक न्यायको लक्ष्य अन्तर्गत, सामाजिक न्यायको लक्ष्य अन्तर्गत पनि कतिवटा लक्ष्य निर्धारण गरेको छ त 10वटा लक्ष्य निर्धारण गरेको छ, जसमा महिलाको नाममा घर जग्गा, घर वा जग्गा भएको 35 पुर्याउने, बाध्यकारी श्रमदम जस्तै 15 वर्षभन्दा माथिकोमा 0, रोजगारीमा महिला र पुरुषको सहभागिता 1.2 is to यानि कि 1:1 पोइन्ट के गर्ने? 2 गर्ने, हैन। लैङ्गिक असमानतामा 0.225, लैङ्गिक विकास सूचाङ्कमा 0.967 पुर्याउने, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या वा परिवारको सङ्ख्या कति पुर्याउने?
त 60%मा पुर्याउने। त्यस्तै उच्च खाद्य असुरक्षाको स्थिति रहेको परिवारको सङ्ख्या कति? 1। सम्पत्तिमा आधारित जिनी गुणक 0.22, उपभोक्तामा आधारित जिनी गुणक 2.0 यानि कि 0.28 र असमानता समायोजित मानव विकास सूचाङ्क के त? लास्ट वान that is असमानता समायोजित मानव विकास सूचाङ्क 0.6। भनेपछि this all are the target of सामाजिक के को त? सामाजिक न्यायको। अब एउटा के बाँकी छ? समृद्धि। समृद्धिको लागि समृद्धि त समृद्धिको लागि राष्ट्रिय लक्ष्य जम्मा 20वटा निर्धारण गरेको छ। के को लागि? समृद्धि। त समृद्धिको लागि राष्ट्रिय लक्ष्य जम्मा कतिवटा? मैले हिजो लेखाएको छु यो 20वटा। समृद्धिको लागि राष्ट्रिय लक्ष्य जम्मा 20वटा निर्धारण गरिएको छ। ठिक। अब यो 20वटा लक्ष्यहरू के के हो, यसलाई हामी सिरियल वाइज लेख्छौँ। ल, यहाँ मैले बोलेको कुराहरू बुझिराख्नु भएको छ? ल एकचोटि कमेन्ट गर्नु त, बुझिरहेछ साथीहरू? सुन्नुहोस् है, एउटा राम्रो राम्रो कुरा गर्नुभएको छ। तपाईँलाई सोधिन्छ एमसिक्यू के नेपालको 16औं आवधिक योजना अनुसार महिलाको नाममा घर जग्गा वा घर वा जग्गा दर्ता कति पुर्याउने लक्ष्य लिएको छ? एकमा दिन्छ 35, दुईमा 36, तिनमा 37, डीमा 38। के राइट एन्सर हुन्छ? के राइट एन्सर हुन्छ? 35। यो अहिले यो गर्नु, म दुई चारवटा क्वेसन प्र्याक्टिस गराउँछु लास्टमा है, तपाईँहरूले मलाई जवाब दिनु हो। अब समृद्धिको राष्ट्रिय लक्ष्यहरूमा आर्थिक वृद्धि दर कति पुर्याउने? आर्थिक वृद्धि दर, समृद्धिको राष्ट्रिय लक्ष्यको आर्थिक वृद्धि दर। त्यस्तै प्रति व्यक्ति आय, प्रति व्यक्ति आय। हेलो, हजुर, ठीक है, कौन है? क्लास में छी, क्लास में। यहाँ ऑनलाइन पढ़बै छी, कौन? हम्म। गरिबीको रेखा मुनि रहेको, गरिबीको रेखा मुनि, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या भनेपछि निक्षेप गरिबी, निक्षेप गरिबी। त्यस्तै उपभोक्ताको मुद्रा स्थिति, उपभोक्ता मुद्रा स्थिति, उपभोक्ता मुद्रा स्थिति। पाँचमा मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क। त्यस्तै छमा, पाँचमा मानव विकास सूचाङ्क, छमा मानव सम्पत्ति सूचाङ्क, मानव सम्पत्ति सूचाङ्क, मानव सम्पत्ति सूचाङ्क। सातमा आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क। आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क। आठमा के छ? साक्षरता दर, साक्षरता दर, साक्षरता दर 5 वर्षभन्दा माथि, 5 वर्षभन्दा माथि, 5 वर्षभन्दा माथि। अपेक्षित आयु, अपेक्षित आयु जन्म हुँदाको, जन्म हुँदाको। त्यसरी 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार, 30 मिनटको दूरीमा स्वास्थ्य संस्था, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार, भएको परिवार। ठिक। त्यसरी 11मा उच्च मध्यम स्तर, मध्यम स्तर, उच्च मध्यम स्तर खानेपानीमा पहुँच भएको परिवार, खाने पानीमा पहुँच भएको परिवार। त्यस्तै 12मा बेरोजगारी दर, 13मा श्रम उत्पादकत्व, श्रम उत्पादकत्व। 14मा कृषि वस्तुको औसत उत्पादकत्व, औसत उत्पादकत्व। 15मा ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार, ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार। 16मा सडक घनत्व, 17मा विद्युत उत्पादन, विद्युत उत्पादन। 18मा प्रति व्यक्ति विद्युत उपभोग, प्रति व्यक्ति विद्युत उपभोग। 19मा विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या। 20मा इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या। अब यहाँ कुरा चाहिँ के रह्यो सुन्नु है, यो जम्मा 20वटा लक्ष्य छ सामाजिक न्यायको। के को लक्ष्य छ? सामाजिक न्यायको लक्ष्य छ। जम्मा कतिवटा सामाजिक न्यायको लक्ष्य छ? सामाजिक न्याय भनिरहेको छु, समृद्धिको लक्ष्य। जम्मा 20वटा समृद्धिको लक्ष्य छ। 20वटा समृद्धिको जुन लक्ष्यहरू छ, त यो 20वटा समृद्धिको लक्ष्य हासिल गर्न 2085-86 सम्म एउटा टार्गेट दिएको छ। जस्तै यो जुन इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या छ नि, त 2085-86 सम्म यो जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्या पुगेको हुनुपर्छ? 90%। 90% जनसङ्ख्याको पहुँच कहाँ हुनुपर्छ? इन्टरनेटमा हुनुपर्छ। विद्युतमा नेपालको जनसङ्ख्याको 2085-86 सम्म कति प्रतिशत? त 100% पहुँच हुनुपर्छ। कति प्रतिशत पहुँच हुनुपर्छ? 100%। एउटा व्यक्तिले 2085-86 सम्म कति विद्युत उपभोग गर्नुपर्छ? त 700 युनिट। कति युनिट? 700 युनिट। ठिक छ, किलोवाट पर घन्टा भन्छ हैन। ओके। विद्युतको उत्पादन 2085-86 सम्म नेपाल सरकारले कति गर्नुपर्छ? 11,759। कति गर्नुपर्छ? 11,759। त्यस्तै सडक घनत्व, सडक घनत्व भनेको 0.77 सडक घनत्व। ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति? त यो भनेको कति प्रतिशत? 85%, 85%। त्यस्तै कृषि वस्तुको के अरे औसत उत्पादकत्व, कृषि वस्तुको औसत उत्पादकत्व कति मेट्रिक टन हुनुपर्छ? त 3.7 मेट्रिक टन। अर्थात् यहाँ सुन्नुहोस्, इन्टरनेटमा पहुँच पुगेको परिवारको सङ्ख्या 85-86 सम्म हामीले 90% घर परिवारमा इन्टरनेट पहुँच पुर्याउनुपर्छ। 100%को घरमा विद्युत, एउटा व्यक्तिले प्रति व्यक्ति विद्युत उपभोग प्रति घण्टा यानि किलोवाट कति हुनुपर्छ? 700 किलोवाट अर्थात् युनिट हुनुपर्छ। विद्युत उत्पादन 11,769। त्यस्तै सडक घनत्व 0.77। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको प्रतिशत कति त? 0 यानि कि 85%। कृषि वस्तुको औसत उत्पादकत्व कति त? 3.7 मेट्रिक टन प्रति हेक्टर गर्नुपर्छ है। त्यस्तै श्रम उत्पादकत्व कति त? 275। श्रम उत्पादकत्व कति? 275 गर्नुपर्छ। त्यस्तै बेरोजगारी दर, बेरोजगारी दर भनेको 5%मा झार्ने। कतिमा झार्ने? 5%मा बेरोजगारी दर झार्ने। उच्च मध्यम स्तरको खानेपानी पहुँच पुगेको घर परिवार, उच्च मध्यम स्तरको खानेपानी पुगेको परिवारको कति त? 45%। कति प्रतिशत? 45% बनाउने। 30 मिनट, तपाईँहरूको लागि यो इम्पोर्टेन्ट छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच पुगेको परिवारको सङ्ख्या कति हामीले गर्नुपर्छ? 90%मा झार्ने। कति प्रतिशतसम्म पुर्याउने? 90%। अर्थात् कि 30 मिनटको दूरीमा मान्छे हिँडेर कम्तीमा स्वास्थ्य संस्थामा पुगोस् भनेर कति प्रतिशत पुर्याउने त? 90% पुर्याउने। अपेक्षित आयु जन्म हुँदा जस्तै यो 81-82 देखि लिएर 85-86 को यानि कि 85-86 को बिचमा यदि कुनै बच्चाको जन्म भयो भने उसको अपेक्षित आयु चाहिँ कति वर्ष पुर्याउने लक्ष्य लिएको छ त? 73 वर्ष। कति वर्ष? 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। साक्षरता दर 5 वर्षभन्दा माथि कति प्रतिशत पुर्याउने छ? 85%। कति प्रतिशत? 85%। आर्थिक तथा वातावरणीय जोखिम सूच्याङ्क कति पुर्याउने? 24। आर्थिक तथा वातावरणीय जोखिम सूच्याङ्क कति पुर्याउने त? 24 पुर्याउने। मानव सम्पत्ति सूच्याङ्क भनेको कति त? 78। मानव सम्पत्ति सूच्याङ्क भनेपछि कति पुर्याउने लक्ष्य निर्धारण गरेको छ त? 78 है। त्यस्तै मानव विकास सूच्याङ्क 0.650 कति पुर्याउने? 0.650 त्यस्तै मुद्रा उपभोक्तामा मुद्रा स्थितिको अवस्था कति पुर्याउने? 5%। त्यस्तै गरिबी रेखा मुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी, निरपेक्ष गरिबीको मात्रा कति प्रतिशतमा पुर्याउने? 12%मा झार्ने, अहिले 20.7 छ। त्यस्तै प्रति व्यक्ति आय र आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर 7.3% पुर्याउने र प्रति व्यक्ति आय $2351, कति डलर? 2351 USD होइन वा डलर यसरी लेखिन्छ, डलर पुर्याउने लक्ष्य छ। भनेपछि यो 16औं योजनाको 10वटा के अरे सुशासनको लक्ष्य छ, 10वटा सामाजिक न्यायको लक्ष्य छ र 20वटा के को लक्ष्य छ त? समृद्धिको लक्ष्य। यो तिनटा लक्ष्य मिलाएर जम्मा कतिवटा लक्ष्य निर्धारण गरेको छ? जम्मा यसको लक्ष्य छ 40वटा। तपाईँले यहाँबाट प्रश्न कसरी सोधिन्छ? तपाईँलाई यहाँबाट प्रश्न कसरी सोधिन्छ कि एउटा प्रश्न लेख्नु त, प्रश्न एउटा लेख्नुहोस्, जस्तै के अरे प्रश्न नम्बर 1 मा लेख्नुहोस्, 16औं आवधिक योजनाको अन्त्यसम्म निरपेक्ष गरिबी पुर्याउने लक्ष्य कति रहेको छ? रहेको छ। अप्सन एमा छ 20.7, बीमा छ 17.3, सीमा छ 12%, डीमा छ 5%। के छ यसको राइट एन्सर? कमेन्ट गर्नुहोस् त, के छ यसको राइट एन्सर? के छ राइट एन्सर? र छिटो कमेन्ट गर्नुहोस्। हो, भेरी गुड, नाइस। ल सबैजनाले ल 12% 12% धन्यवाद। हो, यस्तै क्वेसन सोध्छ, क्वेसन सोध्छ। अब बुझ्नुभयो कस्तो क्वेसन सोध्छ भनेर? तपाईँहरूलाई करेन्ट स्टेटसको बारेमा सोध्यो भने त त्यो त गाह्रो कुरा हो। करेन्ट स्टेटस अहिलेको चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न है। करेन्ट स्टेटसमा धेरै गाह्रो छ, त्यो पोइन्ट पोइन्टमा छ, त्यसरी तपाईँहरूलाई भन्दैन। करेन्ट स्टेटस पनि यसको बारेमा सोध्दैन कि सोध्छ अब 79 80मा कति थियो होइन, अब 85 86सम्म कति पुर्याउने लक्ष्य छ है। यसमा तपाईँको कति एचिभ गर्यो भनेर तपाईँलाई सोध्दैन, कति एचिभ अहिलेसम्म गर्यो त्यो तपाईँलाई सोध्दैन। सोध्नु भनेको लक्ष्य कति हो यसको बारेमा सोध्छ है, यसको डाटा सोध्छ। अब एउटा अर्को इम्पोर्टेन्ट डाटा छ, एउटा अर्को दीर्घकालीन सोच, दीर्घकालीन सोचको इम्पोर्टेन्ट डाटा छ, त्यसको बारेमा पनि थोरै लेखिहाल्नुहोस्। दीर्घकालीन सोच। अब दीर्घकालीन सोचमा जस्तै एकछिन है, ल एउटा अर्को टपिक छ दीर्घकालीन सोच। दीर्घकालीन सोच, दीर्घकालीन सोच, यसलाई भन्छ दीर्घकालीन सोच 2100। यसलाई के भन्छ? दीर्घकालीन सोच 2100। अर्थात् कि नेपाल सरकारले 2076 सालदेखि कति 2076 देखि लिएर 2100सम्म कति वर्षको लागि? 25 वर्ष लागि 25 वर्षको लागि एउटा लक्ष्य निर्धारण गरेको छ, जसलाई भन्छ दीर्घकालीन सोच। जसलाई के भन्छ? दीर्घकालीन सोच। यो दीर्घकालीन सोचको नारा के हो? समृद्धि नेपाल सुखी नेपाली। यसको नारा के हो? समृद्धि नेपाल, समृद्धि नेपाल सुखी नेपाली। समृद्धि नेपाल सुखी नेपाली यसको के हो त? नारा हो। के को? दीर्घकालीन सोचको। समृद्ध नेपाल सुखी नेपाली, समृद्धि नेपाल सुखी, समृद्ध नेपाल छ है, समृद्धि होइन, समृद्ध नेपाल सुखी नेपाली के को नारा हो? दीर्घकालीन सोचको। दीर्घकालीन सोच कति वर्षीय योजना हो त? यो 25 वर्षको लागि आएको। कहिलेदेखि कहिले त? 2076 देखि लिएर 2100 सम्मको लागि नेपाल सरकारले जम्मा 20वटा लक्ष्यहरू निर्धारण गरेको छ। कतिवटा लक्ष्य निर्धारण गरेको छ? जम्मा 20वटा लक्ष्य निर्धारण गरेको छ। ठिक, ओके। एकमा के लक्ष्य छ? आर्थिक वृद्धि दर। अब यसैमा कन्फ्युजन हुन्छ। आर्थिक वृद्धि दर तपाईँको सोह्रौँ आर्थिक योजनाको पनि आर्थिक वृद्धि दरको लक्ष्य छ हैन? त सोह्रौँ योजना त 85-86 सम्म मात्र हो, तर यो भनेको कतिसम्म हो त? 2076 देखि लिएर वा 75-76 देखि लिएर यो त 2100 सम्म छ हैन? कतिसम्म छ? 2100 सम्म, विक्रमसम्म 2100 सम्म छ हो। त यसमा तपाईँलाई कन्फ्युजन हुन्छ, किनभने सोह्रौँ योजना 85-86 सम्म, तर यो 21 सम्म भएको हुनाले यसमा आर्थिक वृद्धि दर हासिल गर्ने कति लक्ष्य नेपाल सरकारले लिएको छ त? 10.5%। कति प्रतिशत? 10.5% लिएको छ। फेरि यही आर्थिक वर्ष 85-86 सम्म सोह्रौँ योजनालाई कति छ? 7.3% छ। ओके, दुईमा प्रति व्यक्ति राष्ट्रिय आय सोह्रौँ योजनाले 2351, यसले 12,100 लिएको छ। कति लिएको छ? 12,100 लिएको छ टार्गेट है। तिनमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या अघि के थियो? निरपेक्ष गरिबीमा कति थियो? 12 थियो निरपेक्ष गरिबी। तर यसमा निरपेक्ष गरिबीमा कति पुर्याउने लक्ष्य छ त? 0 पुर्याउने लक्ष्य छ। कति पुर्याउने लक्ष्य छ? 0 पुर्याउने लक्ष्य छ। त्यस्तै चारमा सम्पत्तिमा आधारित जिनी गुणक, जिनी गुणक, सम्पत्तिमा आधारित जिनी गुणक कति पुर्याउने लक्ष्य छ त? 0.250। कति पुर्याउने छ? 0.250। त्यस्तै श्रम शक्तिमा सहभागिता दर 15 वर्षभन्दा माथि, श्रम शक्तिमा सहभागिता दर, सहभागिता दर कति वर्षभन्दा माथि? 15 वर्षभन्दा माथि। कति पुर्याउने लक्ष्य लिएको छ? 72। कति पुर्याउने लक्ष्य छ? 72। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा छमा छ, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य लिएको छ? 70%। कति? 70%। त्यस पछाडि विद्युत उत्पादनमा जडित क्षमता, विद्युत उत्पादनमा जडित क्षमता, जडित क्षमता, विद्युत उत्पादनमा जडित क्षमता पुर्याउने कति? 40,000 मेगावाट। 40,000, 10, 11,000, 10,000, 40,000। अघि थियो 11,759 थियो होइन, 69 थियो, अहिले कति छ? 40,000 मेगावाट पुर्याउने लक्ष्य निर्धारण गरेको छ। विद्युतमा पहुँच पुगेको परिवार अघि पनि 100 थियो, अहिले पनि कति छ? 100%। 100% परिवारमा विद्युतको पहुँच हुनुपर्छ। नौमा 30 मिनटको दूरीमा, 30 मिनटको दूरीमा यातायात पहुँच भएको परिवार, पहुँच भएको परिवार कति? 99%। 99% व्यक्तिको परिवारको घरको 30 मिनट दूरीमा यातायात सुविधा पुगेको हुनुपर्छ भनेर दीर्घकालीन लक्ष्य 2100ले निर्धारण गरेको छ। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग, राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग, राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कति पुर्याउने? 36,000 किलोमिटर। कति पुर्याउने? 36,000 किलोमिटर। इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या, इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या अघि थियो 85-86सम्म 90, अहिले चाहिँ 100%। 100% परिवारमा इन्टरनेटको पहुँच हुनुपर्छ। 12मा अपेक्षित आयु, अपेक्षित आयु, आयु जन्म हुँदा आयु कुन बेलादेखि? जन्म हुँदा अघि थियो 73 वर्ष, अहिले कति छ? 80 वर्ष। कति वर्ष पुर्याउने? 80 वर्ष पुर्याउने। त्यसै मातृ मृत्युदर, तपाईँहरूलाई यो क्वेसनहरू इम्पोर्टेन्ट छ है। मातृ मृत्युदर, मातृ मृत्युदर अर्थात् कि मेटर्नल मोर्टालिटी प्रति लाखमा, प्रति लाखमा मातृ मृत्युदर जहिले पनि कतिमा हुन्छ? प्रति लाखमा हुन्छ। यो कुरा नोट गरेर राख्यो होला है। त्यस पछाडि प्रति लाखमा मातृ मृत्युदर कति पुर्याउने लक्ष्य छ त? 20मा झार्ने लक्ष्य छ। कतिमा? 20। 14मा 5 वर्ष मुनिको बाल मृत्युदर, 5 वर्ष मुनिको बाल मृत्युदर कति वर्ष मुनि? 5 वर्ष मुनिको बाल मृत्युदर कति पुर्याउने लक्ष्य छ त? 8 जना। मातृ मृत्युदर 20 जना। 5 वर्ष मुनिका बाल मृत्युदर 2021 अर्थात् कि दीर्घकालीन सोच 2021ले, 2021 भनेपछि 2100ले कति लिएको छ त? बाल मृत्युदर 8मा झार्ने। यो तिनवटा तपाईँहरूको लागि एकदमै गोल्डन पोइन्ट हो। ठिक। त्यस्तै साक्षरता दर, साक्षरता दर, साक्षरता दर 5 वर्षभन्दा माथि कति पुर्याउने? साक्षरता दर 5 वर्षभन्दा माथि 99% पुर्याउने। ठिक, 99, 99। उच्च शिक्षामा कुल भर्ना दर, उच्च शिक्षामा कुल भर्ना दर, कुल भर्ना दर कति प्रतिशत? 40% पुर्याउने। त्यसरी उच्च मध्यम स्तरको खानेपानी सुविधा पहुँच पुगेको परिवार, उच्च वा मध्यम खानेपानी पुगेको परिवारको जनसङ्ख्या कति पुर्याउने त? उच्च मध्यम खानेपानी पुगेको परिवारको जनसङ्ख्या 95%। अघि कति थियो? 45, अहिले कति छ त? 95%। आधारभूत सामाजिक सुरक्षामा आबद्ध, आधारभूत सामाजिक सुरक्षामा आबद्ध, सुरक्षामा आबद्ध, आबद्ध। अघि थियो 60, अहिले चाहिँ कति प्रतिशत त? 100% पुर्याउने। लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्कको कति पुर्याउने? 0.990। त्यस्तै मानव विकास सूचाङ्क बिचमा लास्टमा के छ? मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य छ? 0.760। भनेपछि दीर्घकालीन सोच 2100ले लिएका 20वटा लक्ष्यहरू यसरी रहेका छ, जसमा आर्थिक वृद्धि दर हामीले कति हासिल गर्न भनेको छ? 10.5। यसको कम्पेरिजन गर्दाखेरि 16औं योजनाको लक्ष्यसँग कम्पेरिजन गरेर पढ्नुभयो भने तपाईँहरूलाई कन्फ्युजन हुनलाई एकदमै सजिलो हुन्छ, कन्फ्युजन हुँदैन। नभए तपाईँहरूलाई कन्फ्युजन हुन्छ, किनभने लक्ष्य सेम सेम छ तर टार्गेट के छ? फरक छ है। प्रति व्यक्ति आय के छ? 12,100। गरिबको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने? 0 पुर्याउने। सम्पत्तिमा आधारित जिनी गुणक 0.25। त्यस्तै श्रम स्रोतमा सहभागिता दर 15 वर्षभन्दा माथिकोलाई कति पुर्याउने? 72 पुर्याउने। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने? 70 पुर्याउने। विद्युत उत्पादनमा जडित क्षमता 40,000 पुर्याउने। विद्युतमा पहुँच पुगेको परिवार 100 पुर्याउने। 30 मिनट दूरीमा यातायात पहुँच भएको परिवार 99, त्यसमा स्वास्थ्य थियो, यसमा यातायात छ। त्यसरी राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कति? 36,000 किलोमिटर। इन्टरनेटमा पहुँच 100%। अपेक्षित आयु 80 वर्ष। मातृ मृत्युदर कति पुर्याउने? 20। यो त एकदमै गोल्डन पोइन्ट हो। बाल मृत्युदर 5 वर्षभन्दा माथि मुनि 8। त्यस्तै साक्षरता दर कति? 99, 5 वर्षभन्दा माथि। भर्ना दर उच्च शिक्षामा 40% कुल भर्ना दर। खानेपानी अर्थात् कि उच्च मध्यम खानेपानी पुगेको परिवार 95। आधारभूत सामाजिक सुरक्षामा 100, लैङ्गिक विकास सूचाङ्क 0.99 र मानव विकास सूचाङ्क 0.76 पुर्याउने लक्ष्य रहेको छ। ओके, एउटा यो प्रश्न तपाईँहरूले मलाई जवाब दिनु त, के अरे दीर्घ कालीन सोच अनुसार आर्थिक वृद्धि कति हासिल गर्नुपर्ने लक्ष्य निर्धारण गरिएको छ? एकमा अप्सन एमा 6.1, बीमा 7.3, सीमा 10.5, डीमा 12,100। ल कति छ? फास्ट कमेन्ट, फास्ट कमेन्ट गर्नुहोस्, कति छ? बजेटको बारेमा थोरै लेखौँ। ओके, त अब 82-83 को बजेटमा सङ्घीय बजेटको मैले अहिले कुरा गरिरहेको छु है, 82-83 को बजेट, जुन बजेट घोषणा हुने डेट कहिले हो? हेर्नुहोस्, जहिले पनि नेपालको संविधान अनुसार ज्येष्ठको 15 गते सङ्घीय बजेट घोषणा कहिले हुन्छ? ज्येष्ठ 15 गते, ज्येष्ठ 15 गते बजेट घोषणा हुन्छ। बजेट घोषणा हुन्छ सङ्घीय बजेटको मैले कुरा गरेको छु। ल, त्यस पछाडि प्रादेशिक असाढ 1 गते, प्रादेशिक यो सङ्घीय भयो, प्रादेशिक भनेको असाढ 1 गते, र स्थानीय भनेको असाढ 10 गते। यति भित्रमा बजेट चाहिँ घोषणा हुन्छ। ठिक, 2082-83 को लागि जम्मा बजेट कति विनियोजन भएको छ त जम्मा बजेट नेपाल सरकारले कति विनियोजन गरेको छ भन्ने कुरा हुँदाखेरि तपाईहरुले यो बजेटलाई याद गर्दाखेरि एउटा नम्बर याद गर्ने। के याद गर्ने? नम्बर। नम्बर कसरी याद गर्ने त टोटल बजेट कति छ त्यसलाई के गर्ने? जोड्ने, र त्यो जोडिसके पछाडि एउटा नम्बर आउँछ, त्यो नम्बर के गर्ने त? याद गर्ने। ठिक, त 82-83 को लागि टोटल कुल बजेट हो, कुल बजेट। अब तपाईले यसलाई याद गर्दाखेरि कसरी गर्ने म एउटा तरिका दिन्छु। जस्तै याद गर्दाखेरि 19, 64 अनि 11 यसरी याद गर्ने। त 19 के अरे 19 खर्ब छ, 64 अर्ब छ र 11 करोड छ। 19 खर्ब 64 अर्ब 11 करोड यो टोटल कुल बजेट हो यसपालिको आफ्नो है। अब कुल बजेटमा हेर्नुहोस्, बजेटमा 3-4 थरीका बजेट हुन्छ। अब यो कुल बजेटबाट डिभिजन हुन्छ, एउटा डिभाइड केमा हुन्छ जस्तै चालु खर्च, चालु तर्फको खर्च। चालु तर्फको खर्च भनेको कस्तो खर्च हो कि जस्तै प्रशासन सञ्चालनको लागि हैन, कर्मचारी तलब, अर्थात् कि यस्तो रकम जुन खर्च भएर जान्छ यसको कुनै पनि आयोजना, योजना, परियोजना केहीमा लगानी हुँदैन, यो विकास बजेट होइन। तपाईले दैनिक प्रशासन सञ्चालनको लागि चिया खर्च, खाजा खर्च हैन, गाडी खर्च, सामान खरिद गर्ने, अर्थात् कि यो सामान्य खर्चको लागि, जस्तै कि अब स्कुलै बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो भनेर यसमा यो आउँदैन, यो खर्च भएर जाने खर्च हो, त्यसलाई चालु खर्च भन्छ। चालुतर्फ 60.1% बजेट हाम्रो विनियोजन हुन्छ। त्यो भएर नेपाल विकास नभएको, यति बजेट मान्छेले यतिकै खाएर सकाउँछ है। त 11 खर्ब, त्यस पछाडि 80 अर्ब 98 करोड, यति बजेट चालु खर्चको बजेट हो। यति बजेट मान्छेहरूले खाएर सकाउँछ। अब आयो पुँजीगत बजेट। कुन बजेट? पुँजीगत। पुँजीगत भनेको कस्तो हो कि पुँजी निर्माण गर्ने, पुँजीगत निर्माण गर्ने, पुँजीगततर्फ पुँजी निर्माण गर्ने। पुँजी निर्माण भनेको तपाईँको सम्पत्ति आर्जन गर्ने, जस्तै केहीमा लगानी गरियो, विकास संरचनाहरू निर्माण गरियो, इन्भेस्टमेन्ट गरियो, जसबाट जनतालाई पछि समयसम्म पनि लाभ हुन्छ, हैन। तपाईँको सम्पत्तिको रूपमा रहने बजेट भनेको यो कति प्रतिशत हो त? 20.8%। कति प्रतिशत? 20.8%। 4 खर्ब 7 अर्ब 89 करोड। अब यति विकास बजेट छ, पुँजीगत भनेको विकास बजेट हो। अब यति भनेको चालु कि खर्च भएर जाने, त्यो भएर नेताहरू धनी किन भयो भन्ने कुरा यहाँबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब वित्तीय हस्तान्तरण, वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापनतर्फ छ 19.1%। वित्तीय व्यवस्थापन भनेको कस्तो हो कि यसमा हस्तान्तरण बजेटहरू पर्छ के, जस्तै प्रदेश सरकारलाई स्थानीय सरकारलाई जुन दिन्छ नि ती बजेटहरू यसमा पर्छ। जुन वित्तीय व्यवस्थापनतर्फ कति छ? 3 खर्ब 75 अर्ब, 3 खर्ब 75 अर्ब 24 करोड। हेर्नुहोस् त, तीन थरीको मेन बजेट भयो। एउटा के भयो? चालुतर्फ, अर्को भयो पुँजीगततर्फ, अर्को भयो वित्तीय व्यवस्थापनतर्फ। 11 80 98 भनेको चालु, 4 7 89 भनेको के भयो? पुँजीगत, अनि 3 8 75 24 भनेको के भयो? वित्तीय व्यवस्थापनतर्फ। तर प्रदेश सरकार र स्थानीय सरकारलाई जुन बजेट हस्तान्तरण गर्छ त्यसलाई भन्छ वित्तीय हस्तान्तरण बजेट। यसलाई के भन्छ? वित्तीय हस्तान्तरण बजेट। वित्तीय हस्तान्तरण बजेट अन्तर्गत जस्तै प्रदेश सरकार र स्थानीयलाई, प्रदेश सरकार प्लस कसलाई? स्थानीय सरकारलाई, अर्थात् कि नेपालको 7 प्रदेश 753 स्थानीय तहलाई जामा नेपाल सरकारले कति बजेट विनियोजन गरेको छ त? 4 खर्ब 17 अर्ब 83 करोड, 83 करोड, 7 खर्ब 17 अर्ब 83 करोड। यो अर्थात् कि नेपाल सरकारलाई कम बजेट छैन, तर यिनीहरूको पुँजीगत खर्चै के छ त? एकदमै हाई छ, त्यो भएर विकास नभएको के अनि भ्रष्टाचार बढी भयो। र यो विनियोजन भएको रकम पनि यिनीहरूले समयमा खर्च गर्न सक्दैन। त प्रदेश र स्थानीय सरकारलाई 4 17 83 चाहिँ के गरेको छ त? यस हस्तान्तरण गरेको छ। के गरेको छ? हस्तान्तरण गरेको छ। ठिक। आर्थिक वृद्धि, आर्थिक वृद्धि, आर्थिक वृद्धि यसपालिको बजेटले कति हासिल गर्ने भन्ने लक्ष्य लिएको छ त? 6%। कति प्रतिशत? 6%। र मुद्रा स्थिति, मुद्रा स्थिति, मुद्रा स्थिति कति प्रतिशत त? 5.5%। भनेपछि तपाईँले यहाँबाट प्रश्न सोधिन सक्छ कि 2082-83 को बजेटले आर्थिक वृद्धि दर कति, आर्थिक वृद्धि दर कति लिने लक्ष्य राखेको छ भनेपछि प्रश्न सोध्यो भने कति प्रतिशत भयो? 6%। मुद्रास्फीति कति प्रतिशत हुन्छ भनेपछि 5.5%। अब यो यति हाम्रो त कुल बजेट कति हो? कुल बजेट भनेको 19 64 11, अर्थात् कि 19 खर्ब 64 अर्ब 11 करोड हो। त यो बजेटको लागि रकम कहाँबाट आएको छ? हैन, यतिकै त बजेट बनाइदियो, तर त्यसको लागि पैसा आम्दानी कहाँबाट आयो त? आय स्रोत के के छ नेपालको? त आय प्रक्षेपण कहाँ कहाँबाट त्यति बजेट पुर्याएको छ नेपाल सरकारले? आय प्रक्षेपण के छ त? सबैभन्दा पहिला राजस्व। राजस्व तपाईँहरूसँग हामीसँग जुन ट्याक्स लिन्छ नि, हो यो ट्याक्सबाट रु 13 खर्ब 13 2 15, 15 अर्ब, 13 खर्ब 15 अर्ब त उसले राजस्वबाट उठायो हामीसँग ट्याक्स लिएर। बाँकीको अब 13 खर्ब 15 अर्ब यस पछाडिको जति बजेट छ यो सबै घाटा बजेट हो। अब बाँकीको जति पनि बजेट छ लगभग यो 6 खर्ब जुन बजेट छ त यो नेपाल सरकारले ऋण लिएको, अनुदान लिएको हैन। त जसमा वैदेशिक अनुदान नेपाल सरकारले कति प्राप्त गर्यो अनुदान विदेशबाट भिख मागेर, के कसैबाट भिख मागेर अनुदानको रूपमा अरू देशले नेपाललाई कति दियो त 53 अर्ब 55 करोड रुपियाँ, सरी 45 करोड रुपियाँ करोड नेपाल सरकारले बाहिरको देशबाट अनुदान माग्यो, सहयोग माग्यो, ठिक। त्यस पछाडि बाँकी रहेको रकम सबैले के गरेको छ त ऋण लिएको छ। बाँकी रहेको रकम के गरेको छ त ऋण लिएको छ। ऋणमा कति लिएको छ त वैदेशिक ऋण, जस्तै विदेशबाट ऋण, जस्तै अरू अरू देशबाट ऋण लिएको वा अन्तर्राष्ट्रिय ब्याङ्कबाट ऋण लिएको छ 2 खर्ब 33 अर्ब 66 करोड। कसबाट यति ऋण लियो? विदेशबाट, आफ्नो मुलुकभन्दा बाहिरको, जस्तै कि वित्तीय संस्था भयो हैन, ऋण लिने ठाउँहरू म भनिरहेको छु, जस्तै वित्तीय संस्था भयो, विश्व ब्याङ्क भयो, अरू अरू विश्व ठुला ठुला देशहरू हुन्छ, तिनीहरूबाट यसले ऋण कति लियो? 2 खर्ब 33 अर्ब 66 करोड। कति लियो? 2 खर्ब 33 अर्ब 66 करोड यसले ऋण लियो। र आफ्नै देशका विभिन्न उद्योगपति, विभिन्न ब्याङ्क हैन, विभिन्न फार्मबाट यसले कति ऋण लियो त 3 खर्ब आन्तरिक ऋण। आन्तरिक ऋण भनेको आफ्नै देशबाट लिने ऋण। आन्तरिक ऋण कति लियो त 3 खर्ब 62 अर्ब, यो चाहिँ आन्तरिक ऋण लियो। अर्थात् कि अहिले पनि घाटा बजेट, अहिले पनि के त घाटा बजेट नेपालको टोटल कति छ? तपाईले यो सबैलाई जोड्नुभयो भने 5 खर्ब 95 अर्ब 66 करोड चाहिँ के छ त घाटा बजेट छ अहिले पनि। हाल यो पालिको 2082-83 सालको घाटा बजेट अहिले यति छ कि 5 खर्ब 95 अर्ब 66 करोड रुपियाँ अहिले के छ त यस पालिको घाटा बजेट हो। हेर्नु त नेपालमा अहिले यति धेरै घाटा बजेट छ, त्यो भएर नेपाल सरकारमाथि ऋण यति धेरै बढिरहेको छ। अब 5 खर्ब लगभग यो 6 खर्ब जति भयो नि, त 6 खर्ब त यसै पालि घाटा बजेट थियो, जसमा लगभग 5 खर्ब त उसले ऋणै उठाएको छ। भनेपछि नेपालमाथि ऋण अरू अरू देशको बढ्दैन त हो। त यो भएर हाम्रो के भयो कि यो बढ्नुको एउटा रिजन चाहिँ के छ कि जुन हाम्रो पुँजीगत खर्च छ नि, यो पुँजी खर्चलाई घटाउन सकेन के नेपाल सरकारले। पुँजीगत खर्चहरूलाई यदि घटाएर अनि यो जुन चालु खर्च, के अरे पुँजीगत खर्च भनिरहेको छु, यो चालु खर्चलाई घटाएर पुँजीगत खर्चलाई यदि बढाइदियो भने यो के हुन्छ, आर्थिक स्रोतको आम्दानीको पनि वृद्धि हुन्छ हैन, आर्थिक स्रोतको आम्दानीको पनि वृद्धि हुन्छ र बजेट घाटा पनि हुँदैन, किनभने राजस्व वृद्धि हुन्छ र राजस्व वृद्धि भनेको हाम्रो आम्दानी यत्तिकै के भएर जान्छ त पुगेर जान्छ। हालको दिनसम्म आउँदाखेरि लगभग वैदेशिक ऋण नेपालमाथि तपाईँलाई थाहा छ लगभग कति भइसकेको छ? लगभग 26 खर्ब रुपियाँ भइसकेको छ। 26 खर्ब समथिङ अर्ब तपाईँको के छ कि वैदेशिक ऋण छ अहिले नेपालमाथि। र यसपालि पनि लगभग मलाई लागिरहेको छ कि 5 खर्बभन्दा बढी नै के गर्नुपर्छ त वैदेशिक ऋण लिनुपर्छ। त्यो भएर अस्तिको आन्दोलनले। जस्तै कि अहिलेको ऋणको कुरा गर्दाखेरि लगभग कति थियो, एकछिन पक्नु है। अहिले वैदेशिक ऋण 26 76 4 होला, यानि कि नेपाल सरकारमाथि ऋण, नेपाल सरकार माथि ऋण। हेर्नुहोस्, हामी अहिले ऋणमा कति छौँ? 26 खर्ब 76 अर्ब 4 करोड। भनेपछि लगभग 1.5 वर्षको हाम्रो टोटल बजेट नै के छ? ऋणमा छ। आन्तरिक ऋण यसमा कति छ त? आन्तरिक ऋणको कुरा गर्दाखेरि 13 खर्ब, नेपालकै ऋण 13 खर्ब 15 अर्ब 58 करोड। बाह्य ऋण वा वैदेशिक ऋण तपाईँ भन्नुहुन्छ 13 खर्ब 46 60 अर्ब 46 करोड। यो बाहिर वैदेशिक ऋण छ नेपालमा। अब यति ऋण फेरि ब्याज पनि चलिरहेको छ यसको, होइन? सो हामी गरिब किन छौँ भनेपछि यहाँबाट बुझ्न सकिन्छ। राजस्वको दायरा सानो छ, बजेट विनियोजनको दायरा।